हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज तपाईहरुको अगाडि फेरि नयाँ प्रोडक्ट लिएर आएको छु। त्यो हो भर्खरै वान प्लसले लन्च गरेको वान प्लस 7T Pro। आजै तपाईलाई जस्ट लन्च भएको 7T Pro को बारेमा तपाईलाई केही बताउन गइरहेको छु। अब यो बक्सा खोल्नु पहिला अगाडि हेरौँ। यो बक्सा एकदम रातो क्युट मजाको छ भने यो एकदम अहिले आएको चाहिँ क्युट भन्दाखेरि पनि अलिक ठुलो साइज, नर्मल आउने फोनको जुन साइज छ त्योभन्दा अलिक ठुलो साइजमा आएको छ। किन यस्तो साइज आएको थाहा हुन सकेन। यो पछाडि साइडमा हेर्नुहुन्छ भने यो फोनको डिटेल यसमा दिएको छ र यो बक्साभित्र चाहिँ जुन वान प्लस 7T Pro छ यसको बट्टाभित्र चाहिँ हेज ब्लू भन्ने चाहिँ हामीसँग कलर छ भने ऱ्याम चाहिँ 8 GB र स्टोरेज चाहिँ 256 GB को हामीसँग यहाँनिर छ भने यो चाहिँ दुईवटा सिम राख्ने भएकोले दुईवटा आइएमई नम्बर यहाँ छ भने एसक्यू यहाँ भयो र तपाईँको यसको सिरियल नम्बर यहाँ दिएको छ। पहिला पहिला वान प्लसको चाहिँ जुन बक्सा प्याकिङ छ व्हाइट कलरमा रेड हुन्थ्यो भने अब चाहिँ रेडमा चाहिँ ब्ल्याकले लेखेको छ। यो चाहिँ नयाँ प्याकिङ आएको छ यिनीहरूलाई। अब यो हेरौँ यो बट्टाभित्र के छ। बट्टा मैले बिस्तारै खोल्दैछु, चट्ट खुलेको छ। ओइ यहाँ राख्दिएँ मैले। अब खोल्ने बित्तिकै वान प्लस लेखेको यहाँ छ भने त्यस्तै एउटा बुक मेनुअल यहाँनिर छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने वान प्लसको चट्ट फोन यहाँनिर छ। यो फोनलाई म यसरी निकाल्छु प्लास्टिक र फोनलाई एकछिन यहाँनिर राखौँ। अब यो बट्टाभित्र के छ अरू चिजहरू हेरौँ। बट्टा हेर्दा ठुलो लाग्यो भने पनि भित्र त खासै केही रहेन रहेछ। यो सिम निकाल्ने हाम्रो सिम पिन भयो भने सेम सिलिकोन केस। त्यस्तै बट्टाभित्र हेर्नुहुन्छ भने एउटा वेब चार्जिङको एडेप्टर र त्यस्तै वेब चार्जिङको लागि type C USB to type C cable। र बट्टाभित्र हेर्दाखेरि यहाँ केही छैन, खाली भइसक्यो। अब यो बट्टालाई हामी यता राखिदिउँ एकछिनको लागि। र यो बट्टाभित्र आउने सामानमा हेर्नुहुन्छ भने यति नै हो। फोन आयो, haze blue, silicone case, one प्लसको pin निकाल्ने, सिम निकाल्नको लागि एउटा सानो पिन, त्यस्तै वेब चार्जिङको लागि एडाप्टर र हाम्रो डिभाइसलाई चार्ज गर्नेको लागि USB to type C cable. यति देख्नु भएको छ। यति नै हाम्रो वान प्लस 7T प्रोको बट्टाभित्र यो आएको छ। यो भित्र के छ हेरौँ। अब यो चाहिँ हेर्न बाँकी रहेछ हाम्रो। ओहो हो हो, यहाँ चाहिँ यो कन्ट्र्याक्ट छ, वान प्लसको एउटा कार्ड छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ वान प्लसको स्टिकर छ। वान प्लस फ्यानहरूको लागि चाहिँ यसो घरको ऐना या गाडीको सिसा या कहीँ टक्क टाँस्यो भने रमाइलो, या ल्यापटपमा टाँस्दा पनि राम्रो देख्छ यो। अनि केही बुकहरू छन्, अब कहिले पनि पढिँदैन, त्यस कारण यसलाई राखिदिउँ। र यो फोन कस्तो छ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। बेसिकली हेर्दाखेरि यो फोन जुन पहिलाको 7 प्रो थियो त्यस्तै नै देखिन्छ, तर पनि एउटा नयाँ चिज मैले पछाडिपट्टि हेर्दाखेरि एउटा यो सानो एउटा सेन्सर नयाँ देखेको छु। क्यामेरा सेम नै छ, फ्ल्यास यहाँ छ भने वान प्लसको लोगो यहाँ भयो भने वान प्लस यहाँ लेखेको छ। र केही सर्टिफिकेसनको लागि यहाँ जुन सिई तपाईँको छ यो युरोप एक्सपोर्ट गर्न चाहिने भएकोले सिई सर्टिफिकेसन यहाँ राखिदिएको छ भने यो साइडमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ भोल्युम अप डाउन बटन यहाँनिर छ भने यो यहाँ यो साइडमा हेर्नुहुन्छ भने यहाँ चाहिँ अलर्ट स्लाइडर छ, जसमा चाहिँ हामी फोन भाइब्रेसन या साइलेन्ट मोड या कुन भोल्युम लेभलमा राख्ने भन्ने कुरा देखाउँछ भने यो चाहिँ अन पावर बटन हो। त्यस्तै यो पछाडिको भागमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यो स्पिकर छ, यहाँ माइक्रोफोनको सानो पाल छ भने यो चाहिँ टाइप सी छ भने यहाँ चाहिँ सिम ट्रे छ। यहाँनिर चाहिँ हामीले सिम चाहिँ यहाँ राख्न सक्छौँ र याद गर्नुहोला यो पनि डबल सिम हुन्छ, यसमा दुईवटा सिम लाग्छ। यो साइडमा हेर्नुहुन्छ भने चाहिँ प्लेन देखे पनि यहाँनिर सानो पाल छ, यो चाहिँ माइक्रोफोनको हो भने यो अलिकति एज कट भए जस्तो चाहिँ यो चाहिँ पपअप क्यामेरा हो। 7 प्रोदेखि चाहिँ वान प्लसले पपअप क्यामेरा निकालेको छ जुन सेल्फीको लागि हो। हामीले फोन हेर्ने बित्तिकै फेस आइडी गर्ने बित्तिकै आफै क्यामेरा अगाडि आएर टक्क बन्द हुन्छ, यो नयाँ कुरा हो। र यो हेर्नुहुन्छ भने फुल साइज स्क्रिन हो, यो चाहिँ पुरै स्क्रिन छ, यो चाहिँ अलिकति कर्भ पनि छ र कर्भ हेर्नुहुन्छ भने यो चाहिँ 90 हर्जको स्क्रिन हो जुन चाहिँ एकदमै स्मुथ छ, चलाउनलाई एकदम मजा आउँछ र यसको डिस्प्ले पनि एकदमै राम्रो छ। यो जुन 7T प्रोमा चाहिँ अहिले नयाँ के छ भनेपछि पहिला चाहिँ 7 प्रोमा चाहिँ जुन थियो स्न्यापड्रागनको 855 जुन चिप्स थियो त्यो चाहिँ इन्हान्स गरेर अहिले चाहिँ प्लस भएको छ। भन्नुको मतलब स्न्यापड्रागन 855 प्लस चाहिँ यसमा चाहिँ प्रोसेसर छ, जसले गर्दा चाहिँ अलिकति एडभान्स प्रोसेसर यसमा भयो। त्यस्तै ब्याट्रीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अलिकति ब्याट्री पावर यसले बढाएको छ। सो पहिला चाहिँ यसमा चाहिँ 4000 एमएचको ब्याट्री थियो भने अहिले चाहिँ 4085 एमएचको ब्याट्री छ, जसले गर्दा चाहिँ ब्याट्री लाइफ अलिकति बढी छ। त्यस्तै स्क्रिन साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलाको साइजभन्दा अलिकति सानो छ। त्यो साइज सानो हो कि होइन भने जस्तै हो, किनभने पहिला चाहिँ 6.67 इन्चको तपाईँको डिस्प्ले थियो भने अहिले चाहिँ 6.65को भनेको त 0.02 साइज चाहिँ यसको स्क्रिन साइज सानो छ। त त्यो हुँदाहुँदै पनि 7T pro जुन लन्च भएको छ, त्यसको प्रोसेसर चाहिँ एकदम एकदम फास्ट भएको कारणले गर्दाखेरि चाहिँ यो फोनको स्मुथनेस चाहिँ पहिलाको भन्दा अलिकति फरक हुनसक्छ, त्यो चाहिँ छ। तर खासै अरू कुरामा चाहिँ केही पनि त्यस्तो फरक छैन, कभरहरू सेम साइज नै लाग्छ भने। तर यो पछाडिपट्टिको यो सेन्सरले गर्दाखेरि पछाडिपट्टिको कभर चाहिँ पछाडिपट्टि साइजमा चाहिँ मिल्दैन, कभरको साइज चाहिँ मिले पनि यतिले चाहिँ मिल्दैन। यो फोन अब हामी खोलौँ। खोल्नुभन्दा अगाडि पहिला पावर अन गर्नै पर्छ। मैले पावर अन गरेँ ल, फोन खुल्यो। र यसमा चाहिँ हेर्नुहुन्छ भने मैले अब फोटो यहाँ खिच्न लागेको छु, यसो चट्ट आयो। त्यस्तै अब यसमा चाहिँ मैले सेल्फी मोड गर्नु पऱ्यो भने तपाईँ याद गर्नुले यहाँ क्यामेरा माथि चट्ट आउँछ, यसरी आयो, सही आयो मजाले। सेल्फी मोडबाट हटायो भने यसलाई पप क्यामेरा जुन छ यो सट्ट तल आफै जान्छ, हेर्नु कस्तो मजाले। फेरि हेर्नु है, यसको यो रमाइलो मलाई लाग्ने चाहिँ यही हो, चट्ट माथि आयो। अगाडिपट्टि जुन हाम्रो पपअपमा जुन सेल्फी क्यामेरा छ त्यो चाहिँ 16 मेगा पिक्सल हो भने पछाडिपट्टि रहेको तिनवटा क्यामेराहरू चाहिँ एउटा 48 मेगा पिक्सलको छ भने एउटा 16 मेगा पिक्सलको छ र एउटा पिक्सलको छ, जुन एक्ज्याक्टली सेम पहिला 7 प्रोमा जे थियो एक्ज्याक्टली त्यही नै हो। र अर्को याद गर्नुपर्ने कुरा के छ भने यो जुन नयाँ निकालेको जुन वान प्लसको 7T र 7T प्रोमा छ, त्यसमा चाहिँ एन्ड्रोइड भर्सन इन बक्स नै 10 इन्स्टल गरेर आएको छ, एन्ड्रोइड 10 भर्सन छ, जसले गर्दाखेरि चाहिँ हाम्रो लेटेस्ट एन्ड्रोइड भर्सन चाहिँ हामी बक्सा किन्ने बित्तिकै यो 7T र 7Tमा पाउँछौँ। र यो हो 7T pro. र एन्ड्रोइडमा छ सबै हेर्नु, डिस्प्ले मजाको छ, बेसिक फङ्सनहरू यसमा हालिदिएको छ। र तपाईँसँग जिमेल भएपछि जिमेल साइनअप गरेपछि तपाईँको पुरानो डाटाहरू या पुरानो फोन जसरी चलाउनु भएको थियो कन्ट्याक्टहरू सजिलैसँग जिमेलबाट आउँछ। र प्ले स्टोर, यसमा चाहिँ प्ले स्टोरबाट तपाईँले एप्सहरू डाउनलोड गरेर आफूलाई चाहिने एप्सहरू यसमा डाउनलोड गर्न सक्नुहुन्छ। यी बेसिक फिचरहरू जुन एक्ज्याक्टली फिचर जुन हाम्रो पहिला चलाएको वान प्लस फोन या एन्ड्रोइड फोनमा जुन छ एक्ज्याक्टली त्यही नै हो, अरू केही त्यस्तो भिन्नता छैन। तर यसमा विशेष गरी पाएको फरक चाहिँ खालि दुईवटा मात्रै मैले पाएको छु विशेष। एउटा त्यो भनेको चाहिँ यसमा स्न्यापड्रागन 855 प्लस प्रोसेसर यसमा छ भने अर्को चाहिँ ब्याट्रीमा चाहिँ 85 mAh बढी छ यसमा, त्यति मात्रै हो, अरू खासै यसमा केही चेन्जेस छैन। यो थियो आज वान प्लस 7T प्रोको अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? र यस्तै नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। जाने बेलामा च्यानललाई सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नुहोला भन्दै बाई बाई, टाटा, नमस्ते।